आज आउँ अनि आज आउँदाखेरि चाहिँ यो लास चाहिँ देखेन, तर सामाजिक सञ्जालमा चाहिँ देखेको हो। तर यसरी यो हत्या हुनु चाहिँ राम्रो होइन। तपाईँलाई नि थाहा छ नि है, हाम्रो नि दाईहरू हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, हामीहरूको दाईहरूलाई यसरी मारेपछि हामीलाई कस्तो होला भन्नु न। र गरिब जनताहरूलाई कसैले नै हेर्दैन, तपाईँलाई थाहै छ, गरिबहरूको कहिले कहीँसम्म पावर छैन। मान्छेको कत्रो पावर हुनेले त अहिलेसम्म के गरिरहेको छैनन्, मान्छेको ढोका गटगटाइरहेछन्। भनेपछि यिनी निर्दोष जनताहरूलाई यिनीहरू मारेर के गरे? आखिर भन्न यो हो कि निर्दोषहरूलाई केही नहोस्, निर्दोषहरूलाई कसैले केही नगरोस्, जो दोषी छ नि त्यसलाई चाहिँ फाँसी चाहिन्छ चाहिन्छ। तर कहिल्यै पनि यस्तो यस्तो गर्न चाहिँ राम्रो हुन्न। मलाई
तपाईँको चाहिँ निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने हो है।
त्यही हो। अब त्यही हो, सबैले हुन्छ, एउटा मैले मात्र होइन, हजुरको मनमा नि लाग्छ होला नि, नलाग्ने होइन। मेरो पनि त्यही हो कि निर्दोषी चाहिँ कुनै हालतमा पनि नफसियोस्, उसलाई कुनै सजाय नहोस्, तर दोषीलाई चाहिँ होस्, यति हो।
हस्, धन्यवाद। तपाईँको नाम?
शान्ति परियार,
शान्ति परियार। तपाईँ स्थानीय?
स्थानीय।
तपाईँ कहिले आउनुभएको थियो, हिजो कि आज?
म हिजो साँझ पनि आएको थिएँ खेरे, आज बिहान पनि आइपुगेँ।
हजुर। हिजो आउँदा के देख्नुभयो यहाँ?
हिजो आउँदा अब जस्तो त्यहाँ अब थियो त्यस्तै देखियो, अरू केही देख्ने थियौँ। जसले जति देख्यो त्यति मैले पनि देखेँ।
के के देख्नुभयो भन्नुहोस् त?
अब के देख्ने, घाँटी बाँधेको थियो, हात पछाडि रुखमा बाँधेको थियो, अनि टाउको काटेर भुइँमा राखेको थियो, कपडा जति सब ओपन थियो, त्यही देखियो।
निकै क्रूर तरिकाले हत्या गरिएको छ है।
एकदम नराम्रो तरिकाले। यो कहिले हामीले यो सुनेको पनि थिएनौँ, देखेको पनि थिएनौँ यस्तो हत्या। यो हत्या भनेको त एकदम ठुलो, एकदम ठुलो भन्दा पनि धेरै धेरै एकदम बुद्धिजीवी लागेरै गरेको जस्तो हत्या मानियो। अब एकजनाले गरेको होइन, एकजनाले कहाँ गर्नु सक्छ?
यो एकजनाले गरेको होइन,
एकजनाकै दुई चारजनालाई त यसो लोटाउनु जत्तिकै देखेको थियौँ हामीले, उसलाई पनि यो त्यस्तो जिउ ज्यानको मान्छे त्यहाँनिर देखेका थियौँ हामीले।
अर्जुनलाई। योभन्दा पहिला पनि यस्तो घटना हुन्थ्यो कि या अहिले मात्र यस्तो भएको?
यो अब यही यहाँनिरै त अहिले भयो, तर यतातिर भइरहेको छ, पहिला पनि भयो, भूपेन्द्र बडवालको भयो, अर्को के नाम हो उसको नामै पनि बिर्सेँ, उसको पनि भयो, धेरै भइरहेको छ। झन् यो त कस्तो भयो भने घट्दै जाला भन्दाखेरि बढ्दै बढ्दै गइरहेको छ। यो झन् यो घटनाको प्रक्रिया मिलाउँदै, तरिका मिलाउँदै, प्रक्रिया फरक फरक गर्दै भइरहेको छ। पहिला चक्कुले खुँडाले हान्थे, कुनै हतियारले हान्थे, त्यसरी मार्थे। अहिले त टाउकै काटेर भुइँमा राखिदिनु लाए, एकदमै कुनै मुर्गा काटे जस्तो, कुनै खसी बोका काटे जसरी राखिदिनु लाए अलग्गै। अब बढेको छ। हामीलाई त बाहिरै निक्लिनु डर छ, हाम्रो केटाकेटीलाई निक्लिनु डर छ, बाहिर कसरी निक्लिने, कसरी हिँड्ने, कसरी के गर्ने, बाहिर दिउँसो हिँड्दा पनि कहीँ हान्छन् कि कुट्छन् कि मार्छन् कि भन्ने डर छ।
सुन्दा पनि डर लाग्दो है।
सुन्दा पनि डर लागेको छ।
तपाईँको नाम?
लोपा विक।
लोपा विक। तपाईँ स्थानीय?
हजुर, म चाहिँ हिजो थिएन यता, उता बाहिर गएको थिएँ, तर थाहा चाहिँ भयो।
हजुर
तर हाम्रो यो गाउँघरमा अडोस पडोसमा यस्तो घटना हुनु भनेको धेरै डराउनु घटना हो सर।
हजुर।
हामीले सोच्दै नसकेको भयो यो। तर यस्तो त हामीले छोड्नुहुन्न। हजुरले हुन्छ, बाहिर अरू कुनैले पनि हुन्छ, हामीले हुन्छ, जुन कसैको पनि सहयोग मान्नुहोस्, जस्तो भएर पनि यिनलाई समाएरै छोड्नुपर्छ, यसरी छोड्नु हुँदैन सर। हाम्रो भोलि छोरी छन्, बहिनी छन्, हामी आफै पनि एक्लै बस्छौँ घरमा। जस्तै अब छोराहरू इन्डिया छन्, श्रीमानहरू इन्डिया छन्, आफ्नो गाउँ छिमेकीमा यस्तो हुनु भनेको धेरै डराउनु घटना हो। तर यिनीहरूलाई यसरी छोड्नु हुँदैन, यिनीहरूलाई जसरी हुन्छ पक्र्नै पर्छ हामीले सबैले एकजुट भएर सर। यति हो मेरो भनाइ।
अब यो चाहिँ बार बार यो घटना हुनु भनेको त हाम्रो माथि सरकारदेखिकै गल्ती हो यो। किन भनेपछि हाम्रो नेपालमा चाहिँ बलियो कानुन छैन। आज एउटालाई मारिदियो, फालिदियो, अनि भोलि चाहिँ गरौँला भन्यो, अब गयो अदालतमा गयो, अब त्यहाँ चाहिँ कुनै उसमा चाहिँ गयो, धरौटी राख्यो अनि निक्ल्यो, 3 दिनका दिन बाहिर आयो, ऊ त छाती फुल्याएरै आउने हो, ऊ सानो मान्छे भएर आउने होइन, ऊ ठुलै भएर आउने हो। त्यही कारणले गर्दाखेरि यो चाहिँ दिन प्रतिदिन यी घटनाहरू घटिरहेका छन्। अब धेरै कुरा त म पनि जान्दिनँ के भन्ने हो, धेरै कुरा त मलाई पनि आउँदैन, तर यो माथिदेखि नै कमजोरी भएरै यो हुन लागेको छ। यस्तो यो घटना बार बार यस्तो घटनाहरू घटिरहेको छ। कसैको चेलीबेटी देख्नु कति बलात्कारी भइरहेका छन्, कति चाहिँ यहाँ मरिएका छन्, कतिका चाहिँ टाउका काटिएका छन्। यो सबै हेर्दाखेरि त तपाईँ हामीले सबैले देखिरहेको कुरा हो, यो कोही एकजनाले मात्र देखेको पनि छैन। यो बार बार यो हुनु भनेको त यो त अब त जनता त कसरी मर्ने भयो भनेपछि भेडा बाख्रा मरे जसरी आज एउटा घाँटी काटिदिने, भोलि अर्काको घाँटी काटिदिने, पर्सि चाहिँ अर्का, त्यसरी सिद्धिने हो जनता। अब सरकारले पनि माथिबाट अब ठिकै छ त भन्ने कुरा सरकारले राखेपछि त यहाँ तल त त्यसै पनि ठिकै हुन्छ। अब गरिबको त कोही पनि हुँदैन, गरिबको धेरै हेर्ने मान्छे हुँदैन। अब यहाँ अलिक कोही पैसावालो, अलिक कोही छेत्री बाहुन, अलिक कोही ठकुरीको चाहिँ लास यहाँ घटना घटेको भइदिए भए अहिले यहाँ मारामारी हुन्थ्यो, यहाँ मान्छेलाई जनता रोक्न मुस्किल हुन्थ्यो। तर अहिले चाहिँ रोक्न मुस्किल भएको छैन। उसको आफन्ती मान्छे एकजना यहाँ बोल्न आउन सकेको छैन, उसको पावर छैन, उसको घरमा धम्काइरहेको छ भन्ने सुनिएको छ। भनेपछि अब यहाँ आएर बोल्दिने कसले? कोही बोल्न सक्दैन। गरिबको कोही पनि बोल्ने हुँदैन, गरिबसित बोल्ने क्षमता पनि हुँदैन। यति न्याय सरकारले दिने हो भनेपछि गरिब या धनी होस्, चाहे या जनजाति होस् या दलित होस् या चाहिँ गैर दलित होस्, सबैलाई एकै खालको न्याय दियोस्।
भनेपछि अर्जुनको बुवा आमै आउनुभएको छैन,
पुग्नु भएको छैन। उहाँ चाहिँ इन्डिया हुनुहुन्थ्यो। यही गरिबीको हालतले गर्दाखेरि उहाँ चाहिँ इन्डिया कमाउन जानुभएको थियो। आफ्नो घरमा चाहिँ आफ्नो घरका केटाकेटी पाल्नको लागि उहाँ चाहिँ जानुपर्ने बाध्यता पनि हो, जानुभएको थियो। अब खबर पाउनुभयो, आउन लाग्नु भएको छ भन्ने सुनिएको छ, आउन लाग्नु भएको छ भन्ने सुनिएको छ।
इन्डियामा हुनुहुन्थ्यो।
अब चाहिँ उहाँ पुगेपछि अब केही न केही होला भन्ने अब हामीलाई पनि आशा त।
ठिक छ, हुन्छ। तपाईँको नाम?
मेरो नाम कृष्ण सुडारी।
कृष्ण सुडारी।
मेरो हजुर
तपाईँ मृतक अर्जुन दासको छिमेकी हो।
एकदमै मेरो घर उसको घरभन्दा 200 मिटर मात्रै पारी छ।
तपाईँको ठाउँमा असाध्यै डरलाग्दो, सुन्दै आङ श्रृङ्ग हुने एउटा घटना घट्यो।
हजुर यो घटना घटेको छ, अत्यन्तै दुःखद घटना हो। मृतक त्यो अर्जुन दास अब केही महिना 1.5 महिना अगाडि मात्र घरमा आउनु भएको छ। उहाँको बुवा आमा चाहिँ घरमा हुनुहुन्न, उहाँको बुवा आमा चाहिँ इन्डियामा हुनुहुन्छ। उहाँहरू चाहिँ इन्डियामा चाहिँ आफ्नो भनौँ न रोजीरोटीको लागि चाहिँ इन्डिया जानुभएको थियो। यस्तो परिस्थितिमा यो जुन दुःखद घटना घटेको छ यो असाध्यै अमानवीय, एकदमै क्रूर तरिकाको घटना छ। यो जति निन्दा गरे पनि, यो घटनालाई जति निन्दा गरे पनि यो चाहिँ कम हुँदैन। त्यसकारणले यो अपराधी जुन छ, यो आपराधिक समूह जुन छ, यो आपराधिक समूहलाई चाहिँ प्रशासनले चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपालको कानुनले चाहिँ जतिसम्म हदैसम्मको चाहिँ जुन व्यवस्था छ त्यो हदैसम्मको व्यवस्था हुनुपर्छ।
तपाईँले अपराधी समूह भन्नुभयो, यो समूहले गरेको हुनसक्छ यो?
अब यहाँ चाहिँ कुनै त्यस्तो नभएर यो हाम्रो यहाँको चाहिँ जो अभिभावकविहीन बालबच्चाहरू छन्, जो यो चाहिँ घर छाडा घरहरू जो छन् त्यो छाडा घरहरूलाई सेल्टर बनाएर जुन आपराधिक अब हाम्रा छाडा केटाकेटीहरू जो छन् नि उनीहरूको एउटा गाँजा खाने, ट्याप खाने, अनि चाहिँ नसामा रहने, राति चाहिँ डेग लगाउने ठाउँ चाहिँ झगडा गर्ने, यस्तो खालको चाहिँ जो गतिविधि छ यो गतिविधिले गर्दा यो घटना निप्टेको हुनसक्छ। मृतक जुन अर्जुन छ ऊ चाहिँ केही दिन अगाडि मात्र नेपालमा आएको र चाहिँ यस्तो यो समूहको चाहिँ ऊ परिबन्धमा परेको हुनसक्छ भन्ने लाग्छ।
अनि अर्जुन चाहिँ यो जङ्गलमा खास किन आएका थिए जस्तो लाग्छ तपाईँलाई?
अर्जुन जङ्गलमा आएका थिएनन्। उनी 2 गतेको चाहिँ तपाईँको 5 बजेतिर अब घरबाट केही युवाहरूले उसलाई चाहिँ घुम्नको निम्ति लगेको र ऊ चाहिँ राति घर नफर्किएको र भोलि बिहान लगत्तै चाहिँ अब यहाँ चाहिँ घरको आफन्तहरू खोजिरहेको अवस्थामा यहाँ चाहिँ केही जङ्गलमा घाँस दाउरा गर्ने अब यहाँका चाहिँ मानिसहरूको जीवनी छ। त्यो कारणले उहाँहरूले देखेपछि यो घटना चाहिँ हजुर हेरियो।
उहाँहरूले सब देख्नुभयो, तपाईँ पनि सब हेर्नुभयो, कस्तो अवस्थामा थियो सब?
शव चाहिँ अत्यन्तै चाहिँ दुःखद अवस्थामा थियो। त्यो चाहिँ शवलाई चाहिँ रुखमा पछाडितिर हात बाँधिएको, घाँटी बाँधिएको, घुँडा थेचाइएको र चाहिँ टाउको छिना लिएर चाहिँ उसको घुँडामुनि राखेको अवस्थामा थियो। ऊ एकदमै नग्न अवस्थामा थियो। त्यो जो कि हामीले चाहिँ हाम्रो सबैले समाजले हेर्न सक्ने लायकको चाहिँ शव थिएन।
सुन्दा पनि आङ श्रृङ्ग हुन्छ, त्यति डरलाग्दो तरिकाले हत्या गरिएको छ।
एकदमै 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 यहाँ के भन्न मन लाग्छ भने मलाई त्यो मृतक आत्माले कति तडपियो होला हैन, उसलाई चाहिँ हत्या गरिरहँदा, उसलाई चाहिँ एउटा पशु जस्तो वध गरिरहँदा उसको आत्मा कति तडपियो होला, उसले कति चाहिँ हार गुहार गर्यो होला। तर यस्ता आपराधिक जुन आपराधिक समूह छ, आपराधिक समूहहरूको यथाशीघ्र चाहिँ हामी माग गर्दछौँ। उसलाई तुरुन्त चाहिँ यसलाई चाहिँ पक्राउन प्रहरी सफल हुनुपर्छ र त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। र अर्को कुरा, यहाँ चाहिँ अमरावती प्रहरी चौकी स्थापना भएको छ। यहाँको गुन्डागर्दीलाई नियन्त्रण गर्नुको लागि अमरावती प्रहरी चौकी चाहिँ स्थापना भएको हो र त्यहाँ चाहिँ 11 जनाको दरबन्दी हुँदाहुँदै पनि 4 जना 5 जनामा सीमित गरेर जुन हाम्रो यहाँको सुरक्षा चुनौती चाहिँ जुन बढेको छ यसलाई म यथाशीघ्र चाहिँ यो मैले केही दिन अगाडि पनि डिएसपी साहबसँग बसेर यो अमरावतीमा जुन आपराधिक गतिविधि बढिरहेको छ, गुन्डागर्दी बढिरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूले तुरन्त यहाँको चाहिँ दरबन्दी चाहिँ 11 जनाको दरबन्दी फुलफिल गर्नुहोस्, नत्र भने ठुलो घटना घट्छ भनेर मैले यो घटना घट्नुभन्दा केही दिन अगाडि डिएसपी साहबसँग बसेर भनेको थिएँ र उहाँले केही दिनमा चाहिँ हामी पठाउँछौँ भन्नुभएको थियो। यो चाहिँ तुरन्त हाम्रो माग छ। यहाँ चाहिँ प्रहरीले चाहिँ एउटा यो अलिकति